नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि समसामयिक राजनीतिक विषयवस्तुमा बहस र छलफल गर्नका निम्ति उपस्थित भएका छौँ। आज संविधान दिवस 10 वर्ष पुरा गरेर 11 वर्ष लागेको छ। संविधान आफ्नो युगको मार्गचित्र पनि भन्न चिनिन्छ। यसले आफ्नो युगलाई सञ्चालन गर्नुपर्ने दायित्व बोकेर आइराखेको हुन्छ। त्यो दायित्व पुरा गर्नका निम्ति संविधान कति सक्यो या सकेन त्यसको समीक्षा भोलिका दिनहरूमा पनि हुँदै जानेछन्। तर आज संविधान दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अर्कोतिर प्रसङ्ग हेर्नुहुन्छ भने संविधानको रक्षा हुन नसकेको अवस्था चाहिँ पुगेको छ 10 वर्षकै पेरिफेरीमा। हामीले यो सातौँ संविधान ग्रहण गरेर हिँडिराख्दाखेरि संविधान सभाबाट निर्माण भएको संविधान 10 वर्षमा चाहिँ असफल हुनुपर्ने स्थितिमा पुगेको जस्तो देखिन्छ। वर्तमान अन्तरिम सरकार संविधानभन्दा बाहिरबाट आएको जस्तो चाहिँ देखिन्छ। सरकार खुदै संविधानभन्दा बाहिर छ भने यो संविधान कसरी संविधान सङ्गत छ अथवा संविधान देश र जनताको सेवा गर्नका निम्ति कसरी सक्षम छ, एकातिर प्रश्न उठिराखेको छ। खैर, 22, 23 र 24 गतेको आन्दोलनले राजनीतिक दलहरूलाई कर्नरमा पारेका राजनीतिक दलहरू फेरि उठेर संविधानको रक्षा गर्नुपर्छ भनिराखेका छन्। के उहाँहरू सत्तासीन रहँदा नै यो संविधानलाई पूर्ण रूपमा अभ्यास गराएको थियो भने यो सङ्कट आउँथ्यो या आउँदैन थियो, यो अर्कोतिरको प्रश्न छ। यिनै विषयवस्तुको पेरिफेरीमा बहस गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक हुनुहुन्छ हरिहर पोखरेल सर। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
देश रोइराखेको छ, कस्तो फिलिङ गर्नुभएको छ?
देश यस्तो छ, सर्वप्रथम आज संविधान दिवस हो। हजुरले चाहिँ पहिल्यै शुभकामना भन्नु, म पनि संविधान दिवसको चाहिँ उपलक्ष्यमा सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ हार्दिक शुभकामना व्यक्त चाहन्छु। देश रोइरहेको छ, यहाँ ठिक भन्नुभयो, देश रोइरहेको छ। यो विगत तपाईँको चाहिँ रुनु भनेको चाहिँ अस्ति भर्खरको 2 दिनको आन्दोलनको मात्रै यो चाहिँ उपलब्धि होइन, अथवा यो चाहिँ तपाईँको चाहिँ परिणाम चाहिँ होइन, होइन।
परिणाम होइन,
यो रुनको लागि र यो अवस्था आउनको लागि चाहिँ धेरै पहिलादेखि चाहिँ यसका कारणहरू, यसका तपाईँको चाहिँ ब्याकग्राउन्डहरू चाहिँ तयार भइसकेका थिए र त्यही ब्याकग्राउन्डमा चाहिँ अस्तिको चाहिँ आन्दोलन भयो, जेएन जेडको नाममा चाहिँ आन्दोलन भयो र त्यहाँ भइरहेका चाहिँ घुसपेटको बारेमा त हामीले विभिन्न ठाउँमा हेरिरहेका छौँ। आन्दोलन पवित्र थियो, जनताले विद्रोह गर्न पाउनुपर्छ। जनताले जुन भ्रष्टाचारको जेएन ग्रुप, जेएन जुन समूह छ अथवा युवा समूह छ, त्यो जेएन जेड समूहको चाहिँ जुन माग छ भ्रष्टाचार कन्ट्रोल गर्नको लागि र
म बहसलाई 3 श्रेणीमा लान खोजेँ, विगत, वर्तमान वरिपरि र भविष्यतिर जाउँला।
ठिक छ,
अहिले हामी तपाईँले अघि भन्नुभयो यो तत्कालको परिणाम होइन, विगतका घटनाहरूको उपजको रूपमा लिनुभएको छ।
होइन हो हो,
विगतका कुन कुन घटनाहरू छन् जसले यो परिणाम, वर्तमानको परिणाम देखा पर्नका निम्ति सहयोगी भूमिका खेले?
यस्तो छ तपाईँको अहिले हजुरले भन्नुभयो नि संविधानको कुरा गर्नुभयो नि, संविधान भनेको चाहिँ वर्तमान युगलाई चाहिँ प्रतिनिधित्व गरेर त्यसलाई डोर्याउने चाहिँ एउटा मार्गदर्शक विचार हो, मार्गदर्शक तपाईँको चाहिँ एउटा राज्यले निर्माण गरेको चाहिँ एउटा पद्धति, विधि, सिस्टम हो। त्यसले के गर्नुपर्छ भने त्यसको चाहिँ अक्षर पढेर त्यसका तपाईँ वाक्यहरू हेरेर तपाईँको मानिसको जीवन समृद्ध हुँदैन। र कुनै पनि विचार भनेको, कुनै पनि संविधान भनेको, कुनै पनि कानुन भनेको, कुनै पनि जुनसुकै चिज होस्, ती भनेका के हुन् भने मान्छेको हितमा अथवा त्यो मुलुकको नागरिकको हितमा हुनुपर्छ। हाम्रो संविधान हामीले अक्षरशः पालन गर्ने भनेर भन्यौँ। विगत तपाईँको संविधान बनेदेखि अहिलेसम्म आज 10 वर्ष पोहोर 11 वर्ष लाग्यो। 10 वर्षसम्म चाहिँ हामी संविधानकै पालना गर्ने, संविधानलाई नै तपाईँको चाहिँ बचाउने, संविधानलाई नै तपाईँको चाहिँ कार्यान्वयन गर्ने भनेर भनियो। तर के भइयो भन्दाखेरि यहाँ तपाईँको चाहिँ संविधानको कार्यान्वयन गर्नु भनेको चाहिँ मान्छेको जीवनस्तरसँग नि त जोड्नु पर्यो,
दैनिक जीविकासँग जोडिनु पर्यो।
दैनिक जीविकासँग नि त जोड्नु पर्यो। त्यो अक्षर यताउति पार्नको लागि चाहिँ डराउने होइन। संविधान त्यसले तपाईँको चाहिँ मान्छेको जीवनमा असर पार्दैन, होइन। मान्छेले के खोजिरहेको हुन्छ भने संविधान कार्यान्वयन होस् या संविधान कार्यान्वयन होस् या उसको जीवन चाहिँ समृद्ध खोजिरहेको हुन्छ। र अझैको तपाईँको जेन जेड पुस्ता छ, जुन जेनजी पुस्ता भन्छौँ हामीले, त्यो पुस्ता चाहिँ भनेको त अझै तपाईँको चाहिँ अलि अलि फराकिलो सोच भएको, अलि तपाईँको चाहिँ यो प्रविधिमा चाहिँ उच्च पहुँच भएको, संसारको तपाईँको चाहिँ अनेक तपाईँको डेभलपमेन्टका कुराहरू चाहिँ छिनछिनमा हेरेर चाहिँ बस्ने त्यो खालको तपाईँको चाहिँ अथवा त्यसलाई के भनौँ त्यो डिजिटल पुस्ता हो। त्यो डिजिटल पुस्तालाई तपाईँको सम्बोधन गर्नको लागि चाहिँ यो संविधान अक्षरशः पालन गर्छु भनेर संविधानमा चाहिँ यो डिजिटल पुस्तालाई सम्बोधन गर्ने ठाउँ कहीँ छैन भनेर सुख चाहिँ पाइँदैन। संविधान भनेको के हो भने यो मुलुकको नागरिकको लागि चाहिँ नागरिकको हितमा चाहिँ तपाईँको चाहिँ प्रयोग हुनुपर्छ। विचार भनेको नि तिनै हुन्।
समाजवाद भन्नुहोस् या पुँजीवाद भन्नुहोस् या
संविधानका शब्द शब्द केलाएर हेर्नुहुन्छ भने, विश्लेषकज्यू मेरो प्रश्न चाहिँ, संविधानका शब्द शब्द केलाएर हेर्नुहुन्छ भने त्यो स्वर्णिम युगै आउने खालको छ।
हो
त त्यसलाई एप्लाई गर्नका निम्ति बनेका हाम्रा मुख्यतया तिनवटा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनवटा अङ्गहरू मुख्यतया छन्।
हो हो हो
त्यसले फङ्सन गर्न नसकेपछि यो परिणाम आएको हो अथवा संविधानमै त्रुटि हो?
यस्तो छ, संविधानमा कतिपय मान्छेहरूले संविधानमा त्रुटि भएको पनि औँलाएका छन्। संविधानमा चाहिँ गलत छ, संविधान चाहिँ संशोधन हुनुपर्छ, संविधानमा केही कुराहरू चाहिँ कमजोरी छ अथवा हामीलाई त्यसले सम्बोधन गरिरहेको छैन भन्ने केही समुदायहरू पनि छन्। र मलाई के लाग्छ भने संविधानले चाहिँ भर्सक यो संविधानले चाहिँ नेपालमा भएका सम्पूर्ण सम्पूर्ण वर्ग तह तब्काको चाहिँ सम्बोधन गरेको छ। त्यो कार्यान्वयन गर्ने सन्दर्भमा संविधानले तपाईँको चाहिँ भ्रष्टाचार गर्छ भन्दैन नि त, होइन? संविधानले तपाईँलाई चाहिँ गरिब बना, मलाई गरिब बना त भन्दैन नि त। त गरिब बनाउने अथवा धनी बनाउने या भ्रष्टाचार नगर्ने भन्ने चिज त त्यो राज्य सञ्चालनकर्ताहरूले जान्ने चिज हो। यहीँनिर तपाईँको चाहिँ यो मिस्टेक भएको हो। संविधानको कुनै गल्ती होइन, संविधानले तपाईँको केही गल्ती गरे होइन, ऊ त तपाईँको किताब न हो, एउटा विधि न हो, त्यो राज्य सञ्चालन गर्नको लागि बनाइएको विधि हो, पावर ब्यालेन्स हो। राज्य अहिले तपाईँले भने जस्तै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र यसभित्र भएका अन्य अङ्गहरूलाई पनि व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि, त्यो के को लागि? नागरिक हितको लागि हो, नागरिक बेहितको लागि त होइन। हो, त्यो गर्नको लागि बनाइएको चिज हो। त्यो ढङ्गको चाहिँ काम विगतको तपाईँको 10 वर्षमा चाहिँ नभएको कारणले आज मात्रै होइन, यही फोरममा हामीले धेरै बहस गरिरहेका छौँ, धेरै पहिलादेखि हामी बहस गरिरहेका छौँ कि यो चाहिँ विस्फोट भइरहेको छ, यो चाहिँ तपाईँ कुनै दिन विस्फोट हुन्छ, यहाँ असन्तुष्टि छ, फ्रस्ट्रेसन छ, अझै छोडिदिनुहोस्। हामीले बहस गरे हो। तपाईँको चाहिँ काठमाडौँ जस्तो चाहिँ महानगरपालिकामा तपाईँको चाहिँ रैथाने दलहरू चाहिँ काङ्ग्रेस, एमाले, माओवादी जस्ता रैथाने दलहरूलाई, राणा शासन फालेका, पञ्चायत फालेका, राजा फालेका दलहरूको उम्मेदवारलाई हराएर स्वतन्त्र बालेनजी आउनु भएको छ नि त। त्यो के थियो भन्दाखेरि तपाईँको एउटा फ्रस्ट्रेट मत थियो, त्यो चाहिँ एउटा सिम्बोलिक तपाईँको चाहिँ राज्यलाई दिएको चाहिँ चुनौती थियो, नागरिकले दिएको चुनौती थियो। त्यसमा तपाईँको चाहिँ अधिकांश युवावर्गको चाहिँ हात थियो। त्यो चिजलाई चाहिँ राज्यले अथवा राज्य सञ्चालनकर्ताहरूले चाहिँ एसेप्ट गर्न नसकेको कारणले गर्दा अझै भित्रभित्र के भयो भने विद्रोहको तपाईँको भावनाहरू चाहिँ बढ्दै गयो, फ्रस्ट्रेसनको भावनाहरू बढ्दै गयो। र मान्छेले के खोज्छ भने तपाईँले हामीले सबैले खोज्ने भनेको चाहिँ पहिला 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 के थियो, अलिक पहिलाको पुस्तामा चाहिँ मान्छे देश भनेर अथवा आफ्नो भूमि भनेर, जन्मभूमि भनेर होइन, त्यसलाई चाहिँ माया गर्ने त्यस्तो खालको चाहिँ हुन्थ्यो। अहिले के भएको छ भने मानिस यो भूगोलको रेखाभित्र सीमित हुँदैन। नेपालको नक्सा चाहिँ यो हो, नेपालको नक्सा यहाँसम्म छ भने त्यसमा चाहिँ मान्छे अहिले सीमित हुँदैन। त्यो एउटा भावना मात्रै, त्यसलाई भावनाको रूपमा मात्रै हेर्छ र उसले आफ्नो जीवन कसरी समृद्ध बनाउने, कसरी आफू तपाईँको चाहिँ युरोपियन, अमेरिकन अथवा डेभलप कन्ट्रीको चाहिँ नागरिक जस्तो हुने भनेर उसले सोचिरहेको हुन्छ। त्यो अनुसारको सूचना चाहिँ उसले पाइरहेको हुन्छ, हात हातमा पाइरहेको हुन्छ। र त्यो चिज चाहिँ राज्यले चाहिँ डेलिभरी गर्न सकेका हो, त्यो चिज चाहिँ तपाईँको राज्यले सम्बोधन गर्न सकेका हो, त्यो युवाहरूको चाहना, त्यो डिजिटल पुस्ताहरूको चाहना चाहिँ राज्यले सम्बोधन गर्न सकेका हो।
हामीले सन्निकट,
त्यही कारणले तपाईँको जेनजी तपाईँको आन्दोलन चाहिँ उठ्यो। त्यो जेनजी आन्दोलनको चाहना चाहिँ फेरि यो विध्वंस गर्न थिएन, त्यतातिर नजाउँ हामी।
म फेरि विगतमै जान चाहेँ। 10 वर्षको यो पेरिफेरीको शासन सत्तामा तिनजना मुख्य नेताहरू देखा परे, प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा। तपाईँहरूले विश्लेषकको हिसाबले तपाईँले यो आन्दोलन ल्याउनका निम्ति चाहिँ यी तिनजना नेताहरूमध्येमा सबैभन्दा बढी भार चाहिँ कसले ग्रहण गर्नुपर्छ जस्तो देख्नुहुन्छ?
अब यस्तो कसलाई चाहिँ बढी भाग लाउने, कसलाई थोरै भाग लाउने भन्दा पनि तपाईँको यी तिनजना लिडरहरू छन्, पहिला रैथाने पार्टीका लिडरहरू भनौँ, उहाँहरूले चाहिँ जुन सत्ताको लागि गरेका क्रियाकलापहरू छन् नि, ती क्रियाकलापमा उहाँहरू बराबर भागीदार हुन्। पहिले कहिले तपाईँको चाहिँ प्रचण्डजीलाई लिएर अर्कोले सरकार बनाउने, पहिले प्रचण्डले अर्कोले सरकार बनाउने, हामी देखिरहौँ नि त 10 वर्षको पिरियडमा चाहिँ त्यति बेला कसैको बहुमत थिएन संसदमा, बहुमत नभइसकेपछि आज चाहिँ तपाईँको एउटासँग मिलेर सरकार बनाएको छ, महिना दिनमा अर्कोसँग मिलेर बनाएको छ भने यो सबैको भागीदार हो। अहिले चाहिँ प्रधानमन्त्री केपी ओली, उहाँ तत्काल प्रधानमन्त्री केपी ओली चाहिँ हुने बेलामा चाहिँ जुन मुभमेन्ट भयो त्यसले गर्दाखेरि उहाँको बढी गल्ती हो कि अथवा शेरबहादुरजीको अलिक कम हो कि अथवा प्रचण्डजीको अलिक कम हो कि भनेर हामीले भनिरहन्छौँ। मैले अघि नै भने नि, यो परिस्थिति 2 दिन मात्र सिर्जना भएको त होइन, 2 दिनमा सिर्जना नभएको त
म विगतमै लान चाहन्छु। केपी शर्मा ओलीको विज्ञप्ति, आजकै विज्ञप्ति हेर्नुहुन्छ भने चाहिँ चुच्चे नक्साको प्रसङ्ग उठाउनु भएको छ उहाँले एकातिर, अर्कोतिर ल्यान्डलक कन्ट्री जुन थियो, भूपरिवेष्टित राष्ट्र थियो, त्यो चाहिँ बुजडित राष्ट्रको रूपमा बनाउने कुरा मैले जे गरेँ त्यसको परिणाम यो आयो भन्नुभएको छ उहाँले। र जुन हतियार खर्च भयो 23 गतिको दिन, म 23 गति पछाडि आउँछु, हाम्रो वर्तमान बहसको सिलसिलामा जाउँला, त्यहाँ पनि त्यो यहीँको हतियार प्रयोग भयो भन्ने पनि उहाँको देखिँदैन। उहाँलाई भार ग्रहण गराउने हो भने यी मुद्दाहरू त फेरि राष्ट्रका हितमा थिए जस्तो लाग्छ, हो कि होइन यो कुरा चाहिँ?
अब उहाँले चाहिँ बिहान चाहिँ दिएको वक्तव्य मैले पनि हेरेको थिएँ। त्यो वक्तव्य हेर्दाखेरिमा चाहिँ जुन भूराजनीतिको कुरा गर्नुभएको छ उहाँले, त्यो भूराजनीतिको कुरा चाहिँ हामी भूराजनीतिको चाहिँ एउटा संवेदनशील ठाउँमा छौँ, त्यो चाहिँ हो नै। एकातिर विशाल चिन छ, अर्कोतिर विशाल भारत छ। दुईवटा देश फेरि तपाईँको डिफ्रेन्स तपाईँको राजनीतिक आइडियोलोजी बोकेर अगाडि बढिरहेका देशहरू छन्। चिन तपाईँको कम्युनिस्ट आइडियोलोजी बोकेर बोकिरहेको छ, यतापट्टि भारत चाहिँ तपाईँको कङ्ग्रेस आई भन्दा नि, कङ्ग्रेस आई त सोसलिस्ट भन्थ्यो, त्योभन्दा नि माथि तपाईँको चाहिँ राइटिस्ट चाहिँ भिजन बोकेर चाहिँ अगाडि बढिरहेको छ। यो दुईवटा डिफ्रेन्स तपाईँको चाहिँ पोलिटिकल आइडियोलोजी भएको देशमा र विशाल विशाल देशमा दुइटै देशहरू फेरि महाशक्ति राष्ट्र हुनको लागि लडिरहेका देशहरू हुन्। त्यहाँ बिचमा बस्दाखेरिमा चाहिँ हामी चाहिँ भूराजनीतिक हिसाबले संवेदनशील ठाउँमा छौँ। त्यसैमा अझै युरोपियनहरू, अमेरिकनहरूका कुराहरू पनि हामी सुन्छौँ, चर्चा आइरहन्छ।
केपी शर्मा ओलीकै शब्दमा तपाईँले यो भू परिवेष्टित राष्ट्र होइन, भूजडित भन्नुभएको छ उहाँले, राजनीतिक भाषा प्रयोग गर्नुभएको छ।
त्यसले बढ्नु
दुईटा देश, विशाल देशहरूलाई जमिन मार्फत जोडेर हामीले जुन निकास दिन खोजेका थियौँ अथवा फेरि पनि नाकाबन्दी, उहाँको भाषा त्यहाँ साङ्केतिक रूपमा भन्छ, फेरि पनि नाकाबन्दी खेप्न नपर्ने गरी हामीले जुन वातावरण बनाइराखेका थियौँ त्यसको मारमा चाहिँ अहिले यो राजनीतिक घटनाक्रम घट्यो भन्ने उहाँको छ।
अब उहाँले त्यो इङ्गित गर्न खोजेको कुरा चाहिँ अस्तिको जुन बेजिङको चाहिँ सम्मेलन छ, त्यो बेजिङको सम्मेलनमा चाहिँ त्यो बेजिङ सहायता फोरममा चाहिँ सदस्यता चाहिँ लिने चाहिँ कुरा गर्नुभएको थियो। त्यसले चाहिँ निश्चित रूपमा भारत चाहिँ बेखुसी भएको हुनसक्छ, उहाँले त्यतापट्टि इङ्गित गरेको हुनसक्छ जस्तो लाग्छ मलाई। र मलाई के लाग्छ भने जुन भूजडित राष्ट्र भनेर दुईवटा देशको चाहिँ सेतु भएर दुइटै देशको चाहिँ दुइटै देशलाई तपाईँको चाहिँ हामीले प्रयोग गरेर अथवा उनीहरूसँग चाहिँ कति लिन सकिन्छ बेनिफिट लिएर जाने लाइनको चाहिँ कुरा हजुरले गर्नुभयो, त्यो लाइनमा चाहिँ अहिलेसम्मका सरकारको चाहिँ कुनै तपाईँको एक स्टेप माथि गएको एउटा निडल चाहिँ त्यसमा पोजिटिभ निडल भएको चाहिँ मैले देखिरहेको छैन। अथवा केपी सम्मेलन उहाँले अस्ति चाहिँ त्यो चिनमा गरेको जुन बेजिङ सहायता सहयोगको चाहिँ जुन कुराहरू छ, त्यो कुरामा त्यहाँको चाहिँ मेम्बरसिप लिने, त्यसबाट चाहिँ फाइदा लिने भन्ने कुराहरू छ।
केपी शर्मा ओली पनि हुनुहुन्न थियो,
त्यसलाई चाहिँ हामी भूजडित राष्ट्रको निम्ति फाइदा गर्न खोजिएको भन्न खोज्नुभएको भने त्यो चाहिँ फेरि त्यो विश्लेषणको पाटो भयो, त्यसलाई फेरि विश्लेषण गर्न त्यतिले मात्र हुने कि होइन। यता इन्डिया पनि छ नि त, फेरि इन्डियासँग पनि त होइन, इन्डियासँग पनि त हाम्रो मित्रता हुनु पऱ्यो नि त, चिनसँग मात्रै मित्रता भएर हुँदैन होइन।
उहाँले उत्तर र दक्षिण जोड्ने गरी हामीले नै उहाँले भनिसक्नुभयो भूजडित भनेको इन्डिया र चाइनासँग जोडेरै
त्यही त दुइटै तपाईँको राष्ट्रसँग हाम्रो बराबर सम्बन्ध हुनुपर्छ, दुइटै राष्ट्रसँग तपाईँको हाम्रो बराबर मित्रता हुनुपर्छ, दुइटै राष्ट्रसँग तपाईँको हामीले बराबर फाइदा लिन सक्नुपर्छ। त्यो लाइनमा चाहिँ सरकार गएको थियो कि गएको थिएन त्यो भोलि परिणामले देखाउला। अहिलेसम्म मलाई के लाग्छ भने मैले के ठोकुवा गर्न सक्दिनँ भने त्यो लाइनमा चाहिँ अहिलेसम्म हाम्राको कुनै पनि सरकार गएको छैन।
विगत 14 महिना 15 महिना शासन सञ्चालन गर्नुभएको केपी शर्मा ओलीलाई भारतको औपचारिक भ्रमण आएको 15 दिन नपुग्दै लगभग लगभग चाहिँ उहाँको शासन सत्ता बहिर्गमन भएको छ। तपाईँ यो घटनासम्म जोडेर अस्तिको जेनजी आन्दोलनलाई कनेक्सन गर्न चाहनुहुन्छ या चाहनुहुन्न?
यसो छ, उहाँले चाहिँ उहाँको जुन भारत भ्रमण चाहिँ लामो प्रतीक्षाको विषय पनि थियो। 14 महिनासम्म उहाँले शासन गर्दाखेरिमा अथवा प्रधानमन्त्री हुँदाखेरिमा चाहिँ हाम्राको प्र्याक्टिस के थियो भने प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमणको निम्तो हुने र त्यसैलाई कुरेर बस्ने चलन थियो। त्यो एउटा प्र्याक्टिस थियो। त्यो प्र्याक्टिस चाहिँ उहाँले चाहिँ दुईचोटि भङ्ग भएको छ। अब झलनाथजीलाई पनि बोलाएन, झलनाथजी प्रधानमन्त्री हुँदाखेरिमा पनि केपी ओलीलाई चाहिँ अहिले लामो समयसम्म नबोलाएर पछि बोलाउने कुरा भएको थियो, सायद हिजो कि अस्ति भइरहेको भए उहाँ जानुहुन्थ्यो होइन। त्यो चाहिँ लाई मैले चाहिँ यो जेनजी आन्दोलनसँग चाहिँ जोडेर त्यति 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 तपाईँको चाहिँ फार जानुपर्ने जस्तो चाहिँ अहिले लाग्दैन, अलि हतार हुन्छ यो। किनभने त्यो जेनजेड आन्दोलन भनेको चाहिँ जुन आन्दोलन भएको छ, जुन ढङ्गले तपाईँको चाहिँ विद्यार्थीहरूले, फलिला विद्यार्थीहरूले, भाइ बहिनीहरूले आन्दोलन गरिरहेका छन्, उनीहरूका मात्र दुईवटा माग थियो, अरू केही पनि थिएन। एउटा थियो तपाईँको भ्रष्टाचार कन्ट्रोल हुनुपर्छ भन्ने, अर्को थियो तपाईँको यो सामाजिक सञ्जाल चाहिँ लागेको प्रतिबन्ध चाहिँ फुकुवाउनुपर्छ भन्ने चाहिँ
सामाजिक सञ्जाल बन्द चाहिँ उहाँको पाला मात्रै भएको होइन, योभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री हुँदा पनि टिकटक बन्द भएको थियो, त्यो एउटा ठुलो प्लेटफर्म थियो।
होइन। टिकटक भएको थियो, टिकटक भएको थियो, भएको थियो। त्यति बेला पनि तपाईँको केही विद्रोहहरू भएको थियो, केही विद्रोह कुराहरू आएको थिए। तर हाम्रो राज्य चाहिँ तपाईँको कहाँनिर चुकिरहेछ भन्नुहुन्छ भने जुन तपाईँको चाहिँ डिस्कोर्ड भन्ने चाहिँ अहिले चलाइरहन्छन् नि युवा पुस्ताले, त्यो म पनि छु त्यसमा, त्यो चलाइरहेको त्यहाँ भइरहेको जुन मुभमेन्टहरू थियो अथवा तपाईँको टिकटकमा भइरहेका मुभमेन्टहरू अथवा फेसबुकमै भइरहेका मुभमेन्टहरू अथवा यक्समै भइरहेका मुभमेन्टहरू छन्, त्यो राज्य विरुद्ध भइरहेका मुभमेन्टहरू, करप्सन विरुद्ध भइरहेका मुभमेन्टहरू, सोसियल मिडियामाथि सोसियल मिडियालाई कन्ट्रोल गर्नको लागि गरेका कदम विरुद्ध भएका मुभमेन्टहरू चाहिँ त्यो मुभमेन्टबाट जुन विद्रोह जन्मेको थियो त्यो विद्रोहबाट चाहिँ परिणाम के हुन्छ भन्ने चिज चाहिँ राज्यले चाहिँ आकलन गर्न नसकेको हो। त्यो राज्यको कमजोरी हो अथवा सरकारको कमजोरी हो। सरकारका अङ्गहरू छन् नि त, त्यसलाई तपाईँको चाहिँ विश्लेषण गर्न सकिन्छ, त्यसलाई तपाईँको चाहिँ मोडर्नेसन गर्न सकिन्छ र त्यसबाट निकोल निकाल्न सकिन्छ नि। त्यो चिज चाहिँ राज्यले गर्न सके हो, सरकारले गर्न सके र त्यो परिणाम आज चाहिँ हामीले भोगिरहेका छौँ।
14 महिना अगाडि सरकारबाट बहिर्गमन हुँदै गर्दाखेरि प्रचण्डले आरोप लगाउनु भएको थियो स्वार्थ समूहहरूको चाहिँ गठबन्धन भयो काङ्ग्रेस र एमालेको भन्ने थियो। उहाँले विश्लेषण गर्नुभएको कुरा ठिक थियो, त्यसैको उपजको रूपमा यो घटना घट्यो भन्दा चाहिँ के हुन्छ?
यस्तो स्वार्थ समूह भनेर चाहिँ उहाँले भन्नुभयो, अर्कोचोटि अर्को चाहिँ भएको अर्कोले स्वार्थ समूह भन्थ्यो। यो हाम्रो यहाँको राजनीतिक भाषा हो यो। त्योभन्दा पहिला चाहिँ कङ्ग्रेसको र के अरे माओवादीको सरकार हुने बेला चाहिँ केपी ओलीले स्वार्थ समूह भन्नुभएको थियो होला, होइन?
त्यहाँ घटना कस्तो थियो त भन्दाखेरि केही फाइलहरू, भुटानी शरणार्थी काण्डको फाइलहरू, यी फाइलहरू खोल्दै गर्दाखेरि चाहिँ प्रचण्डहरू बहिर्गमन हुनु पर्यो भन्ने जुन कुरा थियो त्यसले चाहिँ पुष्टि गर्छ होला नि त।
होइन, यी चाहिँ हो तपाईँको कान होइन मुलुकमा चाहिँ तपाईँको भ्रष्टाचार छ, मुलुकमा अनियमितता छ, यी सबै चिजहरू छ, यो हामीले जानेकै कुरा हो, होइन? अब यो चाहिँ तपाईँको चिजले यो चाहिँ चिज चाहिँ यही सरकारले मात्र गर्यो अथवा फल्नाले गर्यो भनेर मात्र कसैलाई टिको लाउनको लागि चाहिँ अब लाएर उम्किन चाहिँ पाइँदैन, किनभने मुलुक धेरै धेरै अगाडि आइसक्यो र धेरै तपाईँको विध्वंस भइसक्यो। यहाँनिर के हो भने यी जसले तपाईँको चाहिँ 10 वर्षसम्म चाहिँ जसले चाहिँ अब संविधान जारी भइसकेपछि कुरा गरौँ, अझ त्योभन्दा पहिला कुरा गर्ने भने त बाँकी नै छन्। 10 वर्षसम्म चाहिँ जुन ढङ्गले शासन व्यवस्था सञ्चालन हुनुपर्थ्यो र जुन ढङ्गले संविधान अन्तर्गत चाहिँ नागरिकको हितमा काम हुनुपर्थ्यो त्यो चाहिँ नभएकै यो र नभएकै कारणले नै फ्रस्ट्रेसन भएर यस्तो भयो। अब यहाँ तपाईँको के छ भने जुन तपाईँको यत्रो क्षति भयो राष्ट्रको, होइन,
कारिन्दामा असक्षमताको कारणले यो परिणाम आयो
त्यो स्वाभाविक रूपमा सरकार चाहिँ
भनेपछि यी मुख्य दलहरूसँग कार्यक्षमता, संविधानसङ्गत तरिकाले काम गर्ने क्षमता भएन।
होइन कार्यक्षमता नभएको, यिनीहरूको चाहिँ कार्यक्षमता छैन भन्ने कुरो त महिना महिनामा 2 3 3 3 4 महिनामा सरकार चेन्ज गर्दाखेरि थाहा भइहाल्छ नि त। क्षमता भएको भए त तपाईँको त्यसलाई सञ्चालन गर्न सक्नु पर्थ्यो, होइन, लङ टर्म लान सक्नु पर्थ्यो, अथवा प्रतिपक्षमा हुनेले चाहिँ कुर्न सक्नु पर्थ्यो। प्रतिपक्षमा हुनेले चाहिँ अर्को इलेक्सनसँग कुर्न सकिँदैन, 5 वर्षसँग कुर्न सकिँदैन, सकिन्छ नि त। तर त्यो खालको चाहिँ यिनीहरू कहाँ न त्यो कुर्न सक्ने तपाईँको धैर्यता भयो, न तपाईँको सत्तामा गएर चाहिँ नागरिकलाई तपाईँको समृद्ध बनाउने खालको चाहिँ कार्यक्रम भयो। त्यही भएर न तपाईँको विद्रोह भयो।
यो 23 गतेको घटनाभन्दा अलि अगाडि मात्रै राज्यकै सत्ताकै बल प्रयोग गरेर हिंसा मचिएको थियो र केही मान्छेको त्यहाँ हताहती पनि भयो, मृत्यु पनि वरण गर्नु, पत्रकार साथीहरू पनि मृत्युवरण गर्ने स्थिति भयो चैत 15 गते घटना।
हो,
त्यसको र यसको कनेक्सन चाहिँ के देख्नु भएको छ विश्लेषण चाहिँ तपाईँले?
यस्तो खालको चाहिँ आन्दोलनमा अस्तिको चाहिँ जुन कोटेश्वरमा भएको आन्दोलन थियो, अथवा एकजना पत्रकार पनि बित्नुभयो, अथवा त्यसमा चाहिँ राप्रपा र हाम्रो यो दुर्गा प्रसाईजीहरूको चाहिँ आन्दोलन थियो, त्यहाँ भएका चाहिँ आन्दोलनमा फ्रन्ट लाइनमा आउने मान्छेहरू उहाँहरू हुनुहुन्थ्यो।
चैत 15 गते
अहिले फ्रन्ट लाइनमा आउने मान्छेहरू जेनजेडहरू भए, तर तल भित्रपट्टि जुन आतङ्क मचाउने, तपाईँको हिंसा मचाउने समूहहरू छ नि, ती क्लिपहरू गरेर हेर्नुहोस्, तपाईँ अनुहार चिन्नुहुन्छ, एउटै हुन्छ। समाज के छ भन्नुहुन्छ भने समाजमा, हाम्रो समाजमा मात्र होइन, कुनै पनि समाजमा, संसारमा जहाँ पनि, अमेरिकामा पनि एउटा विद्यार्थीले बन्दुक लिएर चैत 15 को घटनाको पछाडिपट्टि बस्ने जुन समूह छ, जो जो पछाडिपट्टि बस्ने समूहहरू छ, त्यो हिंसा भड्काउने समूह हुन्छ।
अनि चैत 15 को घटनाका जो जो दोषी छन्,
अगाडिपट्टि तपाईँको रविन्द्र मिश्र अगाडि गए, रविन्द्र मिश्रले तपाईँको चाहिँ पत्रकार मार्नुपर्छ त भनेनन् होला, रविन्द्र मिश्रले गोली हानेर मान्छे मार्नुपर्छ त भनेन होला। अस्तिको हिंसामा तपाईँको चाहिँ 12 कक्षा 13 कक्षा पढ्ने, के 12 कक्षा 11 कक्षा पढ्ने विद्यार्थीहरूले सिंहदरबारमा आउलाउनुपर्छ त भनेन होला, तिनलाई चाहिँ गोली हानेर मार्नुपर्छ त भनेन होला। फ्रन्टलाइनमा उनीहरू हुन्छन्, तर अर्को तपाईँको हिंसा भड्काउने स्वार्थी समूह हुन्छ, हरेक समाजमा हुन्छ, हरेक राष्ट्रमा हुन्छ। अस्तिको बङ्गलादेशमा पनि भएको छ, श्रीलङ्कामा पनि भएको छ, तपाईँको अझ लिबियाको कुरा हेर्नुहुन्छ भने त्योभन्दा डरलाग्दो छ, जहाँ पनि हुन्छ यो हो। त्यो समूहहरू चाहिँ तपाईँको हाम्रोमा हाबी भयो बढी। कहिले कता तपाईँको पोलिटिकल मुभमेन्टहरू हुँदाखेरि यहाँ ती समूहहरू कम हाबी हुन्छन्, होइन। अब यहाँ तपाईँको यो बाटोमा, बानेश्वरको बाटोमा आन्दोलन भएको ठाउँमा
चैत 15 गतेको मुभमेन्ट पोलिटिकल थिएन त्यसलाई।
चैत 15 गतेको मुभमेन्ट पनि पोलिटिकल होइन, यो अहिलेको मुभमेन्ट पनि पोलिटिकल होइन। तर के भइदियो, त्यसको जुन चैत 15 गतेको अगाडिको फेस एउटा थियो, अहिले तपाईँको अगाडिको फेस चाहिँ एउटा हो। त्यो अगाडिको फेसले तपाईँको चाहिँ आजको जुन अस्तिको आन्दोलन थियो, त्यो 11-12 कक्षा पढ्ने विद्यार्थीहरूले गरेको जुन मुभमेन्ट थियो, त्यो मुभमेन्टको अगाडि उनीहरूले त सिडिओ कार्यालयमा गएर बकाइदा अनुमति लिएर आएका छन् नि त। सिडिओ कार्यालयमा गएर हामी चाहिँ आन्दोलन गर्छौँ, माइती घरबाट चाहिँ बानेश्वरसम्म, एभरेस्ट होटलसम्म चाहिँ हामी आन्दोलन गर्छौँ भनेर लिएर आएका छन् नि त। उनीहरूको दोष होइन यो। तर त्यस पछाडिपट्टि जुन हिंसा भड्काउने समूहहरू छ, त्यो हिंसा भड्काउने समूहहरूले चाहिँ यसमा तपाईँको गलत ढङ्गले चाहिँ यसलाई चाहिँ आन्दोलनलाई चाहिँ मिसगाइड भयो, गलत ढङ्गले तपाईँको हिंसा भड्काइयो। त्यो हिंसा भड्काइसकेपछि के भयो, मास चाहिँ बाहिर आयो र तपाईँको यत्रो राष्ट्रको क्षति भयो जुन नहुनु पर्थ्यो। 11-12 कक्षा पढ्ने कलिला बालकले कुन चाहिँ मन्त्रीको घर कहाँ छ भन्ने कहलान्, तपाईँ पत्रकार हुनुहुन्छ, सबै मन्त्रीको घर थाहा छ? छैन नि त। मेरो कलङ्की, म कलङ्की बस्छु, कलङ्की यहाँ त्यहीँ रहेछ तपाईँको चाहिँ रमेश लेखकको घर, मलाई थाहा थिएन, होइन। अथवा विद्यार्थी 11 कक्षा पढ्ने विद्यार्थीलाई थाहा हुँदैन। It means यो एक दिनमा दुई दिनमा तयार भएको चिज चाहिँ होइन।
तपाईँको 23 गतेको चाहिँ जुन घटना घट्यो, मार्च 8 को घटना घट्यो, सरी सेप्टेम्बर 8 को घटना घट्यो, त्यो सेप्टेम्बर 8 को घटनाले सेप्टेम्बर 9 को घटना बनाएको मात्रै होइन। सेप्टेम्बर 8 को घटना जुन मुभमेन्ट थियो, त्यो मुभमेन्टलाई तपाईँको जब त्यो प्रोग्रेस भयो, त्यो प्रोग्रेस भइसकेपछि अरू कुनै तपाईँको चाहिँ समूहहरू चाहिँ राजनीतिक स्वार्थ बोकेका समूहहरू अथवा तपाईँको चाहिँ हिंसक स्वार्थ बोकेका समूहहरू चाहिँ त्यसमा छिरेर आन्दोलन गरे।
तपाईँको बुझाइमा के छ त? जस्तो राजनीतिक स्वार्थ बोकेका समूहहरू ब्याकसाइडमा थिए अथवा हिंसात्मक मानसिकता भएका मान्छेहरू चाहिँ ब्याकसाइडमा थिए,
यस्तो त हिंसात्मक मानसिकता भएका मान्छे थिए भन्ने कुरो त तपाईँको जलाउँदाखेरि थाहा भइगयो त। तपाईँको कहाँ हुन्छ 11 कक्षा पढ्ने विद्यार्थीले गएर
ती राजनीतिक मान्छे थिएनन्। नै मैले भने ब्याकग्राउन्डमा बसेका जुन पात्र तपाईँले भन्नुभएको थियो, किन यदि राजनीतिक इन्ट्रेस्टमा थियो भने त्यसले के खोजिरहेको छ त्यो प्रश्न अहिले म त्यहाँ जाउँला। ती समूह हिंसात्मक मात्रै समूह थिए अथवा राजनीतिक समूह?
अति हिंसात्मक समूहलाई चाहिँ प्रयोग गरिएको थियो। तपाईँको भात जेनजीलाई के थाहा त, भाटभाटी जेनजी जेनजेड
जेनजीले प्रयोग गरेको होइन, जेनजीले प्रयोग गरेको होइन त्यो समूहलाई। मैले तपाईँलाई प्रश्न मेरो कहाँनिर, यो समूह जुन हिंसात्मक समूह जो पछाडि थियो नि, त्यो समूहलाई कसले परिचालन गर्यो? राजनीतिक दलहरूले परिचालन?
त्यो अरू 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 तपाईँको चाहिँ अरू अरू स्वार्थ समूहले प्रयोग गरे हुन्।
को को हुनसक्छ यो स्वार्थ समूह?
जवान जेनजीले चाहिँ ती स्वार्थ समूह चिन्दा पनि चिन्दैन होइन।
नै मैले उहाँहरूले चिन्नु भएन, तर यो स्वार्थ समूहलाई परिचालन गर्ने काम चाहिँ कसले गर्यो?
जेनजीले सुन्नुहोस्, जेनजी भन्ने जुन तपाईँको समूह छ नि, त्यो समूहले तपाईँको भाटभाटी गएर बिस्कुट पनि चोर्दैन।
त्यो निष्कलङ्क समूहमाथि प्रश्न नगरौँ।
त्यो ढुक्क हुनुहोस्, त्यो ढुक्क हुनुहोस्, छैन, एकदम निष्कलङ्क।
तपाईँले भने जस्तै गरी अहिले यो जुन स्वार्थ समूह जुन छ नि, यो स्वार्थ समूहलाई कसले परिचालन गर्यो?
अझै त्यो पुस्ता सुन्नु, अझै त्यो अब भोलि तपाईँको चाहिँ स्वार्थ समूहले कसलाई परिचालन आज सत्ता त परिवर्तन भयो होइन, सत्ता परिवर्तन भइसकेपछिका आएका दृश्यहरू हेरौँ न हामीले। यो के थियो भन्दाखेरि यहाँ चाहिँ यो देशको लागि तपाईँको भाँडभैलोमा लैजाने, यो देशलाई तपाईँको चाहिँ अगाडि बढ्न लान नदिने, त्यो खालको एउटा स्वार्थ समूह र निहित राजनीतिक स्वार्थले प्रेरित समूहहरू चाहिँ थियो।
भनेको अन्तरिम सरकारभित्रकै मान्छेहरू त्यो स्वार्थ समूह परिचालन गरिरहेको थियो।
अब अन्तरिम सरकारभित्रकै मान्छेले तपाईँको त्यसलाई प्रयोग गर्यो भनेर ठ्याक्कै टिको लाउन चाहिँ अलि हतारै हुन्छ अहिले। तर जुन घटनाक्रमहरू आए त्यो घटनाक्रमले यत्तिकै डेभलप भयो घटनाक्रम होइन भन्ने कुरो देखिन्छ हामीले।
जनता यो चाहन चाहिरहेका छन् कि राजनीतिक विश्लेषकज्यू, तपाईँले अहिले जो इङ्गित गर्नुभएको पछाडि बसेको जुन ग्रुप भन्नुभएको छ चैत 15 या अस्ति 23 गतेको भदौ 23 गतेको घटनामा, त्यो ग्रुप हिंसक समूह होइन, कसैले परिचालित गरेको समूह हो।
हो होइन, हिंसक नै समूह हो, तर कसैले प्रयोग गर्यो त्यसलाई तपाईँको चाहिँ यो मुलुकलाई चाहिँ स्थायित्व हुन नदिने, यो मुलुकलाई शान्ति हुन नदिने, यो मुलुकलाई समृद्धि हुन नदिने शक्ति हो होइन।
त्यो कसले परिचालन? ल हिंसकै हो भने कसले परिचालन गर्यो?
यो तपाईँको चाहिँ हाम्रामा अहिले मात्रै होइन, हाम्रा हरेक तपाईँको चाहिँ कन्फर्म म भनिदिन्छु, तपाईँ बुझ्नुहुन्छ।
को हो त्यो? त्यो को शक्ति हो? मैले विश्लेषकज्यू, मेरो तपाईँलाई प्रश्न यही नै हो कि को हुनुहुन्छ त्यो शक्ति?
अहिलेसम्म हाम्रामा भएका राजनीतिक परिवर्तनहरूबाट जसले फाइदा लिन्छ त्यही शक्ति हुन्छ।
राजनीतिक दलहरू।
राजनीतिक दलहरू आउलान् अथवा कोही व्यक्तिहरू आउला, कोही को आउला होइन, तपाईँको अँध्यारो ठाउँमा बसेर चाहिँ जसले प्रहार गरिरहेको छ, अँध्यारो ठाउँमा बसेर एउटा मैले एउटा चाहिँ आज बिहान एउटा रिपोर्ट पढेँ, सुन म भन्छु ल सुन्नुहोस्,
त्यो अँध्यारो ठाउँमा बस्ने मान्छे चाहिँ को? तपाईँ विश्लेषकज्यूले विश्लेषण गर्दा के भनिदिनु पर्यो छ्याङ्गै जनताले बुझ्ने गरी, त्यो अँध्यारो कोठाभित्र बस्ने पात्र चाहिँ को हो?
त्यो पात्र तपाईँको भोलि बिहान समयले देखाउँछ। अहिले नै ठ्याक्कै यसलाई भन्नु मैले हतार हुन्छ भनिहालेँ नि त। मैले आज बिहान एउटा रिपोर्ट पढाएको थिएँ, यो एआई सोमी भन्ने अनलाइन छ, यो चाहिँ साउथ एसियाको चाहिँ सुरक्षा मामला सम्बन्धी त्यसमा रिपोर्टहरू आउँछ। त्यसले के चाहिँ रिपोर्ट लेखेको छ भन्नुहुन्छ भने तपाईँले खोजेर हेर्नुहोला, म दिउँला तपाईँलाई अनलाइनको चाहिँ एड्रेस चाहिँ। त्यसमा के लेखेको छ भने नेपालमा जुन अस्ति गोली प्रयोग भयो नि, ती गोली भनेका चाहिँ 7.62 बोरका गोली प्रयोग भएको छ। 7.62 बोरको गोली भनेको नेपालको चाहिँ पुलिससँग हुँदैन, उनीहरूसँग त्यो गोली हुँदैन, त्यो राइफल पनि हुँदैन, त्यो प्रयोग गर्ने स्वचालित राइफल पनि हुँदैन होइन। त्यो खालको तपाईँको चाहिँ गोलीहरू प्रयोग भएको छ र गोली कसरी हानिएको छ भने निधारमा ताकेर हानिएको छ, छातीमा ताकेर हानिएको छ। हो, नेपाल प्रहरीलाई तपाईँको चाहिँ के चाहिँ अनुमति, के चाहिँ तपाईँको जसको टिओआर हुन्छ भने जुन भिड नियन्त्रण गर्न जाने अथवा सुरक्षा लिएर बस्ने जुन टिम हुन्छ त्यो टिमलाई के टिओआर दिइएको हुन्छ भने हरेक देशमा, हाम्रा मात्रै होइन, उसलाई तपाईँको चाहिँ भिड नियन्त्रण गर्न सकिएन भनेदेखि अब त्यो पानीका फोहोरा हाल्ने, लाठीचार्ज गर्ने, असुर ग्यास हान्ने, यी लगायतका चिजहरू भएर पनि भएन भने तपाईँको चाहिँ रबरको गोली प्रयोग गर्ने, त्यो पनि खुट्टामुनि। र रबरको गोली प्रयोग गर्दा नि भएन भने तपाईँको गोली नै हान्न सकिन्छ, तर खुट्टामुनि हान्ने हो, घुँडामुनि हान्ने भन्ने हुन्छ, खुट्टामुनि होइन घुँडामुनि हान्ने भन्ने हुन्छ। तर हाम्रोमा के भइदियो भने सिधै तपाईँको चाहिँ टाउकोमा चाहिँ ताकेर हानिएको छ, त्यो गोली तपाईँको चाहिँ तलबाट हानिएको छैन, माथिबाट हानिएको छ। यो रिपोर्टले पनि त्यही भन्छ।
त्यो कुन दिशाबाट आएको छ?
त्यो हो, त्यो चाहिँ अनुसन्धानको कुरा हो।
आन्दोलनकारीको बिचबाट आएको छ अथवा सरकारको पक्षबाट, सेनाकै अथवा पुलिसकै मैले तपाईँलाई पुलिसकै किताबाट फायरिङ भएको छ अथवा आन्दोलनकारी बिचबाटै फायरिङ भएको छ?
जस्तो तपाईँको चाहिँ यसरी यहाँबाट तपाईँले त्यहाँ तपाईँको चाहिँ यो आन्दोलनमा चाहिँ स्न्यापरहरू घुसेका छन्, स्न्यापरहरूले तपाईँको चाहिँ त्यो प्रयोग गरेको छ,
त्यो स्न्यापर छ भन्ने कुरा राज्यले थाहा पाउनुपर्छ पर्दैन।
पाउनु पर्यो। त्यही त भन्दैछु म।
त्यो कुराको जिम्मेवारी पूर्व प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकले जिम्मा लिनुपर्छ पर्दैन?
अस्ति चाहिँ सुन्नुहोस्, सोमबारको खै केपी ओलीले जिम्मा लिनु पऱ्यो, रमेश लेखकले जिम्मा लिनु पऱ्यो, सुरक्षा निकायको मान्छेले लिनु पऱ्यो नि, त्यो हतियार सम्बन्धी कुरा हो नि।
हतियार सम्बन्धी कुरा भइसकेपछि जुन दिन सोमबारको चाहिँ सुरक्षा निकायको बैठक भएको छ, सुरक्षा परिषदको बैठक भएको छ, त्यो बैठकमा तपाईँको चाहिँ हाम्रो सुरक्षा निकायका प्रमुखहरूले के भन्नुभएको छ भनेदेखि हाम्रो पिएमलाई चाहिँ बाहिर आएको रिपोर्ट अनुसार, मेबी I'm रङ अथवा रिपोर्ट पनि रङ हुन सक्छन्, बाहिर आएको चाहिँ कुराहरू अनुसार चाहिँ यो स्थिति चाहिँ सम्हाल्न सकिँदैन होइन, सम्हाल्न नसक्ने खालको स्थिति छ, कन्ट्रोलमा आउँदैन होइन भनिसकेपछि प्रधानमन्त्रीले के भन्नुभयो अरे भन्दाखेरि चाहिँ तपाईँहरूको सुरक्षाको जिम्मा लिएर बसेको मान्छेले चाहिँ सुरक्षा त गर्नु पऱ्यो नि भनिसकेपछि अब त्यहाँ भएका मान्छेहरूले चाहिँ पहिला तपाईँले राजीनामा दिनु पऱ्यो भनेर मागियो अरे। बाहिर आएको कुरा है यो होइन, मेबी रङ हुनसक्छ।
23 गतेको घटना पछाडि कुरा,
23 गते घटना सुरु सोमबारको दिन भएको सुरक्षा परिषदको बैठकमा, मङ्गलबार चाहिँ 24 गते भयो, 23 गते चाहिँ सोमबार बेलुकाको बैठकमा चाहिँ होइन।
बेलुकाको जुन सुरक्षा परिषद
अब यो सुरक्षा निकायलाई भोलि चाहिँ यस्तो आन्दोलन हुँदैछ भन्ने कुरो अनुमान रहेछ त, भोलिको आन्दोलन चाहिँ कन्ट्रोल गर्न सकिन्न प्रधानमन्त्रीज्यू, तपाईँले आज चाहिँ राजीनामा दिनुहोस् भनेर भनिएको हो नि त। त्यो त त्यो दिनको त आन्दोलन रहेछ नि त, उनीहरूलाई जानकारी रहेछ त होइन।
भने सुरक्षा निकाय चाहिँ सबलै रहेछ, सबलै रहेछ। त्यसो भए
सोमबार हुने भन्ने चिज चाहिँ प्रधानमन्त्रीलाई आइतबार भनिदिए भए के हुन्थ्यो?
यत्रो सबल भएको सुरक्षाकर्मीमाथि अहिले तपाईँले भन्नुभयो स्न्यापर चाहिँ कहाँबाट छिर्यो? त्यसो भए
त्यो मैले भन्दैछु, मैले अर्को तपाईँलाई के कुरो भन्दैछु भने सोमबार चाहिँ सुरक्षा निकायलाई के थाहा भयो भने यो आन्दोलन चाहिँ कन्ट्रोल गर्न सकिँदैन, यो चाहिँ तपाईँको चाहिँ कन्ट्रोलभन्दा बाहिर जान्छ, तपाईँले राजीनामा दिनुभयो भने कन्ट्रोल हुन्छ भनेर सोमबार भनियो नि होइन। मङ्गलबार हो हिंसा भएको त, सोमबार त केही नै भएको थिएन, मङ्गलबार हिंसा भयो, मङ्गलबारदेखि सबै जलेका हुन्। त्यो चिज चाहिँ उनीहरूलाई थाहा रहेछ त, त्यो चाहिँ तपाईँको आइतबार अथवा शनिबार किन भनिएन? क्वेसन त गर्न पाइयो नि त, क्वेसन त उठ्छ त, उनीहरूलाई थाहा रहेछ त आन्दोलन कन्ट्रोल गर्न सकिन्न भन्ने चिज चाहिँ त्योभन्दा पहिल्यै भनिदिएको भएदेखि यत्रो क्षति हुन्थेन कि? पक्कै हुन्थेन नि, त्योभन्दा पहिल्यै भनिदिएको भएदेखि। अब यहाँनिर के भयो भने अब हाम्रो प्रधानमन्त्रीजी पनि तपाईँको चाहिँ सूचनाबाट तपाईँको विमुख हुनुभयो, उहाँले लिनु पऱ्यो, त उहाँको दायित्व हो, उहाँ लिनु पऱ्यो। तपाईँको सुरक्षा परिषद बैठक राख्नु पऱ्यो, बेला बेला सूचना लिनु पऱ्यो, यो सोसियल मिडियामा यो चिजहरू आएको छ, बाहिर यस्तो चिजहरू आएको छ, यसमा के हो, तपाईँहरूको तयारी के छ, सुरक्षा कसरी गर्नु छ भन्नु पऱ्यो नि त, त्यो त गर्नु पऱ्यो नि त। रमेश लेखकले गरेन रे ल, त्योभन्दा माथिको त पिएमले गर्नु पर्थ्यो। ती कुराहरू पनि पिएमको लेभलबाट भएनन्, रमेश लेखकजीको लेभलबाट पनि भएनन्। सुरक्षा निकायका तपाईँको प्रमुखहरूले अथवा सुरक्षा अङ्गहरूले पनि यो कुरो चाहिँ सरकारलाई भन्नुपर्छ भन्ने कुरो सोचेनन् या भनेनन् होइन। अब मैले अहिले भनिहालेँ तपाईँको त्यो जुन 7.62 बोरको चाहिँ गोली प्रयोग गरिएको भनेको छ, त्यो त नेपाल पुलिससँग त छैन। त्यो कहाँबाट आयो त्यो गोली, बाहिर देखिएको छ गोली, लामो लामो खालको देखिन्छ, त्यो के हो सबै हामीलाई थाहा हुँदैन होइन, कस्तो खालको भन्ने, तर इन्भेस्टिगेसन गरेर त्यो चिज त बाहिर आउनु पर्यो। अब गोली हान्दाखेरिमा तपाईँको तलबाट हानिएको छैन, माथिबाट हानिएको छ भन्ने आएको छ, त्यो पनि फाइनल हुनु पर्यो। यी चाहिँ सबै तपाईँको चाहिँ जुन कन्सिपिरेसी अथवा शङ्कास्पद कुराहरू छन् नि, यो शङ्कास्पद कुराले के देखाउँछ भने यो आन्दोलनको डेभलप होइन, जेनजीको तपाईँको आवरणमा अन्य कुनै तपाईँको चाहिँ स्वार्थी समूहहरूले चाहिँ युज गरेका हुन्। स्वार्थी समूह भने त देखिहाल्यो, यत्रो मैले भने नि 11 कक्षा पढ्ने विद्यार्थीले सिंहदरबार जलाउन जाँदैन, हेर्नुहोस्, ढुक्क हुनुहोस्। त्यो 11 कक्षा पढ्ने विद्यार्थी, 12 कक्षा पढ्ने विद्यार्थी भाटपाटी लुट्न जाँदैन, ढुक्क हुनुहोस्। अझ यो अहिलेको जुन डिजिटल पुस्ता छ जेनजेड भन्ने, त्यो पुस्ता भनेको त हिंसामा त जाँदै जाँदैन, ऊ त कुकुर बिरालोलाई समेत बिस्तारा सुताएर राख्ने पुस्ता हो। त्यो अत्यन्तै तपाईँको चाहिँ संवेदनशील पुस्ता हो। वातावरण जोगाऊ, बिरुवा जोगाऊ, कुकुर पाल, बिरालो पाल, माया गर भन्ने पुस्ता हो त्यो। भले ठिक होला आफ्ना इष्टमित्र नाता दाजुभाइसँग चाहिँ अलि डिस्टेन्ट होला उनीहरूको, घरमा तपाईँको चाहिँ डिजिटल्ली तपाईँको बढी बिजी होलान्, आफन्तहरू आउँदा गफ गरेर बस्ने हाम्रो पालाको जस्तो नहोला, र पनि त्यो पुस्ता तपाईँको चाहिँ त्यस्तो खालको संवेदनशील पुस्ता हो। अन्तको उदाहरणले पनि संसारमा हेर्नुभयो भने जेनजेड पुस्ता भनेको के हो भने दयालु पुस्ता पनि हो। त्यो पुस्ताले तपाईँको चाहिँ उसले चोरै चोर्दैन, त्यो पुस्तालाई त बाआमाले पुऱ्याइसकेको हुन्छ त, चोरै चोर्दैन नि।
यो 23 गतेको घटना भयो। 24 गतेको घटनालाई चाहिँ तपाईँले छोटो तरिकाले विश्लेषण गर्दा के देख्नुभएको छ?
24 गते जुन आगलागी भयो त्यो आगलागी जेनजेडले गरेको हुँदै होइन, त्यो त सबै कन्फर्म छौँ हामी होइन। त्यसमा तपाईँको जुन घुसपेट भयो, त्यो घुसपेट कहाँबाट भएको छ र कसले गरेको छ भन्ने कुरो राज्यले पत्ता लगाउनु पर्यो।
आज केपी शर्मा ओलीकै विज्ञप्ति हेर्नुहुन्छ भने चाहिँ नेपालको नक्सा र नेपालको सार्वभौमिकतालाई चाहिँ सङ्कटमा पार्ने गरी चाहिँ 24 गतेको घटना घटाइयो भन्ने भएको छ।
अब उहाँको वक्तव्यलाई अब मान्छेले अहिले टच गर्दैनन्, अब यो माहौल त्यस्तो छ होइन। मलाई चाहिँ के लाग्छ भने अस्ति चाहिँ जुन सरकार उहाँले राजीनामा दिने कुरा र अर्को सरकार बन्ने कुरामा राष्ट्रपतिसँग भएका कुराहरू छन्, राष्ट्रपतिले आफै पनि भन्नुभएको छ, बडो मुस्किलले बडो जुक्ति लगाएर चाहिँ मैले संविधान बचाएको भन्नुभएको छ। मैले एक दुई ठाउँमा भने पनि लेखेँ पनि, त्यति बेला तपाईँको चाहिँ संविधानै नबच्ने हो कि अथवा यो व्यवस्थै नबच्ने हो कि भन्ने खालको अवस्था चाहिँ भएर छ शीतल निवासमा। अनि त्यो कुरा चाहिँ राष्ट्रपतिकोबाट पनि थाहा हुन्छ, उहाँबाट पनि थाहा हुन्छ। किनभने राष्ट्रपतिलाई पनि तपाईँले राजीनामा दिनु पऱ्यो भनेर भन्ने कुरा आए, बाहिर आयो भन्ने कुरा आयो, तपाईँले राजीनामा दिनु पऱ्यो नत्र यो शान्त हुने भएन भन्ने खालको कुरा प्रधानमन्त्रीलाई त भनियो नै, सोमबारै भनियो, तपाईँले राजीनामा दिनुहोस् पहिला अनि त्यसपछि मात्र भनियो। मङ्गलबार तपाईँको चाहिँ प्रधानमन्त्रीलाई हेलिकप्टर लिएर जाने, लिएर बोलाउँदाखेरिमा, प्रधानमन्त्रीले हेलिकप्टर बोलाउँदाखेरिमा पनि पहिला तपाईँले राजीनामा दिनुपर्छ अनि त्यसपछि मात्र हेलिकप्टर आउँछ भन्ने कुरा आयो। अस्ति एउटा रिपोर्टमा हामीले हेरौँ, पत्रिकाले लेखिरहेछ होइन, त्यो सायद उसले चाहिँ तपाईँको जुन स्रोत दिएको छ त्यो स्रोत चाहिँ पत्रिकासँग पत्रकारसँग सुरक्षित हुन्छ, यत्तिकै त उसले पनि लेख्ने हिम्मत त गर्दैन होला यो चाहिँ यस्तो खालको चाहिँ माहौलमा। अब यो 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 तपाईँको जुनहरू चिजहरू भएको छन् सुरक्षा, मलाई के लाग्छ भने तपाईँको हाम्रो सुरक्षा निकायले चाहेको भएदेखि सिंहदरबार जोगाउन सक्थ्यो, तपाईँको पुलिसका बिटहरू पनि जोगाउन सक्थ्यो होइन। यत्रो तपाईँको चाहिँ आगजानी र तपाईँको ध्वंस चाहिँ हुने थिएन, ध्वंस हुन्थेन।
सार्वजनिक सम्पत्तिको ध्वंस हुँदैन थियो।
ठिक छ, मान्छेहरूसँग फ्रस्ट्रेसन छ, लिडरसँग चाहिँ अनह्याप्पी छ, लिडरका घरहरू चाहिँ उनीहरू हान्थे होला होइन। तर जुन सिंहदरबारमा सर्वोच्च अदालतमा 60,000 कति चाहिँ मुद्दाको फाइलहरू गयो भनिएको छ, अनि जहाँ जहाँ तपाईँको चाहिँ जहाँ जहाँ फाइलहरू चाहिँ सर्वोच्च अदालत जलाइएको छ त्यहाँ केही खालका महत्त्वपूर्ण फाइलहरू छन् पनि भनिएको छ। अति आउला भोलि बिहान ती कुराहरू चाहिँ भोलि आउलान् होइन। अब यो अदालतलाई तपाईँको अहिले संसारमा कहीँ पनि नभएको घटना यो, बङ्गलादेशमा त्यत्रो आन्दोलन भयो, तपाईँको श्रीलङ्कामा त्यत्रो आन्दोलन भयो, त्यहाँ तपाईँको चाहिँ सरकारी चाहिँ प्रशासन प्रमुख कार्यालय त जलाइएन, त्यहाँका सर्वोच्च अदालत त जलाइएन, नेताका घर जलाइए, नेतालाई तपाईँको सडकमा लथर पथर पनि पारियो, तर सार्वजनिक सम्पत्तिको त्यहाँ क्षति भएन। हाम्रो यहाँ के भयो भने ताकेरै प्लानै बनाएर सार्वजनिक सम्पत्तिको क्षति गरियो, अदालत हानिदिने हो, त्यसपछि सर्वोच्च सिंहदरबार हानिदिने हो।
जेनजीको आन्दोलन नेतृत्वविहीन भएको परिणाम चाहिँ हो कि होइन?
यसो त यो आन्दोलन चाहिँ जुन जेएनजी भनेको त असङ्गठित शक्ति नै हो, त्यो असङ्गठित शक्तिले चाहिँ तपाईँको एउटा जुन मुभमेन्ट भ्रष्टाचारको विरुद्ध भनेर भनिएको छ, स्पेसल्ली तपाईँको चाहिँ त्यसलाई चाहिँ सपोर्ट दिनको लागि सोसियल मिडिया बन्द गर्ने कुरा आयो सरकारले, त्यसलाई सपोर्ट भयो त्यो होइन। सोसियल मिडिया बन्द गर्ने कुरामा पनि हामीले चाहिँ अब भन्यौँ, पटक पटक भन्यो सोसियल मिडिया बन्द नगर, जति बेला तपाईँको चाहिँ यहाँ ल्याइन्थ्यो त्यति बेला यो दर्ता गर्नुपर्ने, ट्याक्स त तिरेकै छ मेटाले अथवा अरू कसैले पनि ट्याक्स त तिरेकै छ, ट्याक्स तिरिसकेपछि मात्र दर्ता नगरे न हो, it is not great things. यो जमानामा अहिले सोसियल मिडिया बन्द गऱ्यो भनेदेखि यो मासलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ होइन। भोलि बिहान तपाईँको चाहिँ जसले सोसियल मिडिया बन्द गर्ने भनेर भने उनीहरूले भोलि बिहान तपाईँको चाहिँ गैर कानुनी ढङ्गले चलाइरहेको हुन्छ, अथवा हामीले युज गऱ्यौँ, हामीले नै युज गऱ्यौँ तपाईँको चाहिँ होइन, हामीले नै भिपिएन युज गरेर चलाइयो। अब यो त्यो खालको चाहिँ जीवन पद्धति भइसकेको छ मान्छेको, सोसियल मिडिया अथवा नेटवर्क भनेको त्यस्तो भएको छ। त्यो चिजमा चाहिँ उनीहरूसँग राम्रोसँग बोलाएर छलफल गरेर त्यो पैसा लाउने चिज पनि होइन, दर्ता गर्दाखेरि यहाँ त नर्मल चिज हो होइन। त्यो चिजलाई चाहिँ तपाईँको त्यति ठुलो इस्यु बनाएर, त्यति ठुलो इगो बनाएर हामीलाई टेरेन मेटाले यहाँ गरेन त्यहाँ गरेन भन्ने ढङ्गले जुन आइयो नि त्यो पनि गलत थियो।
अहिले अन्तरिम संविधानको सरकार प्रमुख अथवा प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। उहाँले आजै संविधान दिवसकै दिनमा भन्नुभएको छ, जनताका भावना र अपेक्षा संविधानका अक्षरभन्दा गतिशील हुन्छन् भनेर उहाँले सम्बोधन गर्नुभएको छ। यो भन्न खोजेको कुरा के हो?
मैले
वर्तमान संविधानभन्दा बाहिरबाट पनि काम गर्नु कुरा नै त्यो विधिसङ्गतै छ भन्ने हो।
यसो छ मैले भन्न खोजेँ, मैले अहिले तपाईँलाई भने नि, संविधान भनेको के भन्दा नागरिकको हितमा हुनुपर्छ, नागरिकको बेहित हुने संविधान त हुँदैन। अथवा कुनै पनि कानुन, संविधान मात्रै होइन, कुनै पनि कानुन भनेको नागरिकको हितको लागि बनाइएको हुन्छ हो। उहाँले व्यक्त गर्न खोजेको आशय पनि यो हो। भोलि बिहान नागरिक हितको लागि चाहिँ संविधान संशोधन गर्नु पर्यो भने संशोधन गर्नु नै पर्छ, अथवा धारा 27 मा संशोधन गर्ने लेखेकै छ हामीले
कसरी सजिलो छ? 10-10 वर्ष जनयुद्ध, त्यसपछि दुई दुईटा संविधान सभाको चुनाव, त्यसबाट खर्बौँ रुपियाँ दाम खर्चिएर 72 साल आश्विन आजकै दिनमा घोषणा गरिएको संविधान त्यति सहजताका साथ नबनाइएको, यत्रो खर्च गरेर बनाएको संविधान चाहिँ क्षीणभङ्गुरमै ध्वंस बनाएर गर्ने थियो भने, दुई चारजना मान्छे बनाएर संविधान लेख्ने थियो भने त यो किन आवश्यक थियो?
आजको दिनमा हो, बडो मुस्किलले होइन। संविधान संशोधन गर्ने हो, उहाँको आशय पनि अर्को संविधान बनाउने भन्ने होला जस्तो मलाई लाग्दैन। उहाँ यही संविधान चाहिँ बनाउने बेलामा चाहिँ गतिशील हुन्छ, संविधान गतिशील हुन्छ होइन।
उहाँले भनिसक्नुभयो गतिशील हुन्छ जनताको जीवन चाहिँ संविधानभन्दा अगाडि गइसक्यो भन्नु खोज्नु भएको छ।
दुई धारा 27 मा त परिवर्तन गर्न पाइन्छ त, संविधानलाई संशोधन गर्न पाइन्छ त
परिमार्जन गर्ने ठाउँ त बन्द गरिसक्नु उहाँले बन्ध्याकरण गरिसक्नु भएको छ, संसद विघटन भइसकेको छ भने संसद पुनर्स्थापना हुन्छ।
होइन। संसद फेरि आउँछ नि यार, त्यो त ठुलो कुरो भएन नि। संसद होइन, अर्को चुनाव भएर आउँछ त, फाउना चुनाव हुन्छ त नि।
फागुन 21 गते चुनावको घोषणा त भएको छ, तर विश्लेषकज्यू ठुलो विश्लेषण यहाँ के छ त भन्दा फागुन 21 गते चुनाव हुन्न भन्नेहरूको सङ्ख्या ठुलो छ।
तपाईँ फाउन 21सम्म त, फाउन 21सम्म होइन, फाउन एक अब त्यो त्यसो चाहिँ त्यो त्यति चाहिँ तपाईँको फार नजाउँ, त्यति तपाईँको चाहिँ अहिले नै त्यति नेगेटिभ चाहिँ नहौँ, हामी पोजिटिभै भएर बस्छौँ। किनभने यो फाउन 21 गते चुनाव घोषणा भइसकेको छ, यत्रो तपाईँको चाहिँ क्षति भइसकेको छ राज्यमा, यत्रो परिवर्तन भइसकेको छ। फाउन 21मा चुनाव हुँदैन भनेर अहिले चाहिँ प्रेडिक्सन नगरौँ, त्यो भएर चुनाव ग्राउन्डपट्टि लागौँ हामी।
त्यसो भने फागुन 21 गते के को चुनाव हुन्छ?
संसदको हुन्छ।
प्रतिनिधि सभाको चुनाव हुन्छ, प्रतिनिधि सभाको हुन्छ।
जनताको जेनजीको माग चाहिँ के छ त भन्दा कार्यकारी राष्ट्रपति कुरा छ।
अब त्यो कार्यकारी राष्ट्रपति भन्ने कुरो अहिले चाहिँ संविधान संशोधन नगरेसम्म त्यो सम्भव होला जस्तो मलाई लाग्दैन। कार्यकारी राष्ट्रपति चाहिँ त्यति बेला बहुमत ल्याउने अथवा दुई तिहाई ल्याउने होइन।
जनताको भावना जेनजीको भावना समेटिन्छ त?
जेनजी नै सबै पनि होइन क्या, फेरि जेनजीले उठाएका मागहरू जायज छन्, तर जेनजी नै सबै त होइन नि त। राज्य त अरू पनि हुन्छ, नागरिक त अरू पनि हुन् नि त।
त्यसो भने त अन्तरिम सरकार किन चाहियो त?
हामी जेन होइन, हामी चाहिँ जेन एक्स, ल तपाईँ चाहिँ जेन वाई हुनु होला, म जेन एक्स, हाम्रो होइन यो राज्य।
जेनजीकै मागका आधारमा अन्तरिम संविधान किन चाहिँ, अन्तरिम सरकार किन गठन गरियो त? विश्लेषकज्यू, मैले तपाईँलाई प्रश्न गर्न चाहेँ, जेनजीको आन्दोलनको बलमा संविधानको धारै मिचेर कार्यपालिका गठनका निम्ति 76को व्यवस्था छ, 61 अन्तर्गत जहाँ कार्यपालिका गठनको कुनै छैन, कार्यविधि केही पनि छैन, त्यो गठन त्यो धारा टेकेर चाहिँ हामी बल्ल बल्ल प्राण भरेर यहाँ आइरहेको छ लोकतन्त्र।
छैन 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 छैन,
भनेपछि घाइते भइसकेका छ।
संविधान त घाइते भइसक्यो भइसक्यो भइसक्यो।
संविधानको घाइते बनाएर जेनजीले उठाएको माग चाहिँ किन सम्बोधन गर्नुभयो? तपाईँले अघि भन्नुभयो कि जेनजी मात्रै सबै कुरा होइन भन्नुभएको छ,
होइन, यस्तो छ, जेनजीले चाहिँ उठाएको माग भनेको अहिले नै तुरुन्तै आजै भोलि चाहिँ कार्यकारी राष्ट्रपति, जेनजीको कार्यकारी राष्ट्रपति पनि होइन क्या हौ। जेनजीको माग भनेको के भन्नुहुन्छ भने त्यो पछि त्यो दुनियाँ के के आयो बाहिर मलाई थाहा छैन, त्यो जेनजी भन्ने जुन पुस्ता छ त्यो पुस्ताको विशुद्ध माग भनेको एउटा भनेको तपाईँको करप्सन हो, करप्सन कन्ट्रोल हुनुपर्छ भन्ने हो।
नेपोटिजम।
यस अर्को तपाईँको नेपोटिजम भनेको पछि घुसिया चिज हो पनि। अर्को भनेको तपाईँको जुन सोसियल मिडियामा लागेको प्रतिबन्ध छ त्यो हट्नुपर्छ भन्ने हो। अरू यी सबै चिजहरू यी कार्यकारी राष्ट्रपति राष्ट्रपति जेनजीलाई तपाईँ लेखेर राख्नुहोस्, त्यो पुस्तालाई कार्यकारी राष्ट्रपति होस् कि तपाईँको संसदीय व्यवस्था होस् कि राजा होस् कि मतलबै छैन, ढुक्क हुनुहोस्। त्यो बिन्दास पुस्ता हो, उसको जीवन स्तर, उसको जीवन समृद्ध हुन पर्यो, उठ्न दिनुहोस्।
अब अहिले त जोड तोडका सहित उठेको विषयवस्तु के छ त? कार्यकारी राष्ट्रपति।
जेनजी भनेको तपाईँको चाहिँ बिन्दास पुस्ता हो, उसलाई तपाईँको चाहिँ ऊ सोफिस्टिकेटेड लाइफ चाहन्छ, ऊ समृद्ध जीवन चाहिन्छ, राज्य जेसुकैको होस् उसलाई मतलब छैन।
उसको भनाइ त्यही त हो, अहिलेको संसदीय प्रधानमन्त्रीले चाहिँ जनताको जीवन बदल्न काम गर्न सकेन। कार्यकारी राष्ट्रपति भयो भने हामीले जे कुरा खोजेका छौँ, समृद्ध नेपाल अनि समृद्ध नेपाली जुन कुरा खोजिराखेका छन् त्यो पुरा हुन सक्छ, त्यही भएर हामीलाई कार्यकारी राष्ट्रपति चाहियो भनेर चाहिँ उहाँहरूको माग छ।
मलाई के लाग्छ भने कार्यकारी राष्ट्रपति नभएका मुलुक पनि बनेका छन्, हो, कार्यकारी राष्ट्रपति भएका मुलुक पनि बिग्रिएका छन्, होइन? तपाईँको त्यो बेलायतमा चाहिँ कार्यकारी राष्ट्रपति छ, त्यहाँ त अझै राज संस्था छ, बनेकै छ त मुलुक। जापानमा राज संस्था छ, बनेकै छ त मुलुक।
भनेपछि जेनजीले नबुझिकन आन्दोलन उठायो।
स्पेनमा राज संस्था छ, बनेकै छ त मुलुक। अझै तपाईँको चाहिँ बेलायतको राज संस्था त संसारका अन्य थुप्रै देशमा चाहिँ हेड अफ the state छ। यो चाहिँ तपाईँको कुनै पनि तपाईँको कार्यकारी राष्ट्रपति अथवा संसदीय राष्ट्रपति अथवा के हो त्यो उहाँले भन्न खोजेको के हो, त्यसले चाहिँ यो मुलुक पछाडि अगाडि जानबाट रोकिएको होइन। कार्यकारी राष्ट्रपति नभएर मुलुक ब्याकवर्ड भएको होइन, होइन?
त्यसो भए फागुन 21 गते,
यहाँ तपाईँको जुन शासन तपाईँको चाहिँ हामीले गऱ्यौँ अहिलेसम्म, त्यो शासन गर्दाखेरि यहाँ चाहिँ मिस्टेक भएको छ, गल्ती भएको छ, कमजोरी भएको छ, त्यो बाहिर आएका छन्, अहिले पनि भनेका छन्, कतिपय नेताहरूले स्वीकारेका पनि छन्, होइन? हो, यो कारणले तपाईँको चाहिँ हामी ब्याकवर्ड हुनु पर्या हो, यो कारणले हामी तपाईँको चाहिँ पछाडि पर्नु पर्या हो। यहाँ कार्यकारी राष्ट्रपति नभएर पछाडि पर्या चाहिँ होइन।
त्यसो भने फागुन 21 गते संसदकै चुनाव हुन्छ,
हुन्छ, त्यो आशा गर्नुपर्छ, त्यो आशा गर्नुपर्छ।
फेरि पुराना राजनीतिक दलहरू फर्किन्छन्।
त्यो चाहिँ त म भोलि बिहानको परिणाम के हुन्छ भन्ने कुरो अहिले नै चाहिँ आकलन गर्न अलिक हतार हुन्छ, होइन?
अब राजनीतिक दलहरू फेरि बिउतिर, मेरो प्रश्न विश्लेषकज्यू, अब राजनीतिक दलहरू बिउतिर धुलो टकटकाएर फेरि उठ्ने सम्भावना कति देख्नु भएको छ?
अब मलाई के लाग्छ भने मेरो आफ्नो कुरा के हो भने, मलाई के लाग्छ भने अहिलेको जुन राप र ताप छ, यो राप र तापमा चाहिँ पोलिटिकल पहिलाका जुन रैथाने राजनैतिक पार्टीहरू छन्, ती रैथाने राजनैतिक पार्टीले चाहे जस्तो परिणाम चाहिँ उनीहरूलाई हुँदैन, यो चाहिँ कन्फर्म हो, होइन?
फागुन 21 गते चुनाव भयो भने
चुनाव भयो भने उहाँहरूले चाहे जस्तो, जस्तै तपाईँको चाहिँ मिसन 84 भनेर सबै लागिरहेको थियो नि त, प्रचण्डजी पनि त्यही भन्नुहुन्थ्यो, कङ्ग्रेस पनि त्यही भन्थ्यो, एमाले पनि त्यही भन्थ्यो। त्यति उहाँले चाहे जस्तो हामी यति सिट ल्याउँछौँ उति सिट ल्याउँछौँ भनेर जुन भनिरहनु भएको छ, राजनीतिक भाषा बोलिरहनु भएको छ, फाउन 21 चुनावमा त्यो चाहे जस्तो परिणाम चाहिँ आउँदैन। परिणाम के हुन्छ भने मलाई के लाग्छ भने, अझै पनि मलाई के लाग्छ भने त्यति बेलाको परिणाम चाहिँ कसैको पनि बहुमत नआउने खालको परिणाम हुन्छ। फेरि पनि तपाईँको चाहिँ मिल्नै पर्छ, मिलेर अगाडि जानै पर्छ। संविधान यदि संशोधन गर्ने भने त्यही बेलामा गर्ने हो। संविधान त घाइते भइसकेको छ, होइन? र अहिलेको राष्ट्रपतिले चाहिँ जति सक्नुहुन्छ बचाउनु भयो हो, संविधान गइसकेको हुन्थ्यो। म त राष्ट्रपतिले जिल्ला फेरि पनि यो मञ्च पहिला पनि भनिसकेको छु मैले, फेरि पनि यो मञ्चबाट चाहिँ संवैधानिक राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद दिन चाहन्छु। अहिलेसम्मको चाहिँ आजसम्मको दिनमा चाहिँ उहाँले बचाइदिनु भएको छ,
आजसम्म आइपुग्दाखेरि राजनीतिक दलहरू सबैले आफ्नो हिस्सा लिन थालिसक्नु भएको छ। संविधान बचाउनका निम्ति मेरो अहम भूमिका रह्यो भनेर प्रचण्ड बोल्न थाल्नु भएको छ। केपी शर्मा ओली पनि मैले राष्ट्रियताको सवालमा जोड गर्दै गर्दाखेरि र सहकार्य गरेर संविधान बचाउनुपर्छ भनेर हामीले सुझाव दिएकै भन्नुभएको छ।
कसैले बचाएको होइन।
शेरबहादुर देउवाले पनि त्यो गर्ने भएको भन्नुभएको छ।
मेरो चाहिँ रामचन्द्र पौडेलसँग कुनै लेनदेन छैन है, कुनै तपाईँको चाहिँ राजनीतिक निकटता पनि छैन, कुनै पारिवारिक निकटता पनि छैन। 46 सालको आन्दोलनमा चाहिँ 4-5 महिना सँगै जेल बसेको हो, त्यति हो मैले उहाँलाई चिनेको भनेको। अहिलेको संविधान बचाउनेमा सबभन्दा ठुलो हात छ भनेदेखि सम्बन्धनी राष्ट्रपति रामचन्द्र पौडेलको छ। फेरि पनि उहाँलाई धन्यवाद, आजसम्म बचाइदिनु भएको छ। यसलाई तपाईँको चाहिँ लिएर जाने, यो उपलब्धिलाई चाहिँ अझै तपाईँको लिएर जाने हो। राजनीतिक पार्टीहरूले फेरि एकअर्कालाई गाली गर्न चाहिँ बन्द गरेर जे तपाईँको बचेको छ त्यहीँबाट उठेर जाने हो। मैले बचाएको भनेर तपाईँको प्रचण्डले भनेर पनि हुँदैन। सबै तपाईँको चाहिँ गएर चाहिँ आर्मी घेराभित्र, पुलिसका घेराभित्र बसिरहेको थियो, कसरी बचाए?
राष्ट्रपति स्वयं पनि आर्मीकै घेराभित्र हुनुहुन्छ,
राष्ट्रपति स्वयं तपाईँको चाहिँ आर्मी घेराभित्र छन्,
तर उहाँको शीतल निवास चाहिँ सुरक्षित थिएन, फेरि आगो दन्किराखेको थियो।
त्यो त दन्किरहेको थियो, अगाडिको भाग बलिरहेको थियो होइन। तर राष्ट्रपति नै तपाईँको चाहिँ सैनिक घेराभित्र हुनुहुन्थ्यो, तपाईँको सुरक्षा निकायको घेराभित्र हुनुहुन्थ्यो। उहाँले तपाईँको जुन प्रधानमन्त्री नियुक्ति गर्ने बेलामा त्योभन्दा पहिला चाहिँ संसद भङ्ग गर भनेर भनिरहेको थियो नि, राष्ट्रपतिले संसद भङ्ग गर्ने कुरा गरिरहेको थियो नि होइन। त्यो चाहिँ तपाईँको उहाँले मान्नु भएन। हो, यो पोइन्टले तपाईँको चाहिँ उहाँले भने अब कारण पनि त्यही हो, जुक्ति भने अब कारण पनि त्यही हो। त्यही दिन मलाई फिलिङ भइरहेको थियो, मैले त्यही दिन लेखेँ पनि होइन, यो यहाँ यो पोइन्टले चाहिँ राष्ट्रपतिले संविधान चाहिँ बचाइदिने भए, तर भोलि चाहिँ के हुन्छ भनेर भने हो। अब यी दलहरूले चाहिँ अहिले प्रचण्डले मैले बचाएको हुँ, शेरबहादुरले मैले बचाएको हुँ, शेरबहादुर गएर हस्पिटलमा बसिरहेको थियो संविधान बचाउने, प्रचण्ड गएर तपाईँको चाहिँ अर्को कसै कहाँ गएर बसिरहेको थिए कसरी संविधान बचाउने, अब केपी ओली प्रधानमन्त्रीलाई तपाईँको चाहिँ हेलिकप्टरले लिएर गयो कसरी उहाँले संविधान बचाउनु भएको थियो भन्ने कुराहरू उहाँको राजनीतिक सङ्गठनले गरेका क्रियाकलापहरू, उहाँको राजनीतिक सङ्गठन देखेर त्यसलाई तपाईँको चाहिँ संरक्षण गर्नुपर्छ, राजनीतिक दलहरू भनेका लोकतन्त्रका खम्बाहरू भन्ने आधारले राष्ट्रपतिको चाहिँ थिङ्किङ भएर बच्या हो। र उहाँको जुन राजनीतिक आधार छ, कङ्ग्रेसको राजनीतिक आधार, कम्युनिस्टको राजनीतिक आधार, उनका राजनीतिक सङ्गठन छन्, ती सङ्गठनको कारणले चाहिँ लोकतन्त्र भनेको चाहिँ पोलिटिकल पार्टी बिना हुँदैन भन्ने कारणले चाहिँ बचेको चाहिँ हो।
हामी लगभग
त्यो चाहिँ कारणले भन्नुभएको भने ठिक छ, हामीले बचाएको भनेर भन्नुभएको भने ठिक छ, होइन तपाईँको सिङ्गल मैले बचाएको भनेर चाहिँ भनेर दावा गर्न चाहिँ पाइँदैन।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अहिले राजनीतिक दलहरू धुलो टकटकाएर जुरमुराएर बोल्न खोजिरहेका छन्। महेश बस्नेतले त चुनौती नै दिन थाल्नु भएको छ, प्रचण्डहरू पनि अलि अगाडि आइसक्नु भएको छ, काङ्ग्रेस पनि अगाडि बढिराखेको छ। अब समाज कसरी जान्छ?
यो अझै पनि तपाईँको चाहिँ राजनीतिक दलका नेताहरूसँगको जुन समाजमा चाहिँ व्यक्त गर्ने शब्दहरू छन् नि, समाजमा व्यक्त गर्ने शब्दहरू, प्रस्तुतिहरू छन् नि, ती प्रस्तुतिहरू चाहिँ अझै पनि तपाईँको सहकार्यको, तपाईँको सहमतिको राजनीति लिएर चाहिँ अगाडि जाने खालका चाहिँ मैले देखिरहेको छैन। अस्ति पनि माधव नेपालजीले नै भन्नुभएको थियो, अब यो काङ्ग्रेसको र चाहिँ एमालेको कारणले भएको भनेर भन्नुभएको थियो होइन। अब यो त्यही दिनको कारणले मात्रै, त्यही कङ्ग्रेस र एमाले सरकार बनाएको कारणले मात्रै यत्रो तपाईँको चाहिँ इन्सिडेन्टको लागि प्रिपेरेसन भएको छैन। त्योभन्दा पहिल्यैदेखिको चाहिँ कुनै पनि चिज विस्फोट हुनको लागि, कुनै पनि चिज घटना घट्नको लागि चाहिँ त्यसका केही कारण त हुन्छन् नि त। तुरुन्तै तुरुन्तै घटना त घट्दैन होला। तपाईँको चाहिँ केही तपाईँको चाहिँ हिंसा, केही हिंसा भड्किएला। मलाई अझै के त भन्न मन लाग्छ भने त्यो बानेश्वरमा भएका चाहिँ रुखहरू छन् नि, आइल्यान्डमा भएका रुखहरू छन् नि, आन्दोलनमा चाहिँ सबै आन्दोलनमा के हुन्छन्, ती रुखहरू मासिएका हुन्छन्, भाँचिएका हुन्छन्, एउटा हाँगो पनि एउटा पात पनि झरेको छैन। मतलब त्यो आन्दोलन तपाईँको निर्दिष्ट आन्दोलन थियो, कहाँ गर्ने भन्ने कुरो चाहिँ तोकिएको आन्दोलन थियो, त्यो सडकमा गर्ने भनेर तोकिएको आन्दोलन थिएन। जेनजेड पुस्ता अगाडि भयो होइन, जेनजेड पुस्ता त त्यो बिरुवाको पात भाँच्दै भाँच्दैन, बिरालोलाई कुकुरलाई माया गर्ने, बिरालोलाई माया गर्ने, उता उता हिंसक हुँदै हुँदैन, त्यो पुस्ता हिंसक त छँदै छैन, कहीँ पनि हुँदैन त्यो। एका दुई घटना घट्ने तपाईँको अमेरिका जस्तो ठाउँमा बन्दुक लिएर हान्दै हिँड्ने एका दुई घटनाहरू चाहिँ हुन्छ समाजमा, त्यो टेरिफाइड ग्रुपहरू हुन्छ, तर समग्रमा हेर्दाखेरि चाहिँ जेनजेड पुस्ता चाहिँ त्यस्तो हिंसक पुस्ता हुँदै होइन, त्यो हुनै सक्दैन होइन।
अब कसरी जान्छ समाज?
अब त्यो खालको तपाईँको त्यहाँका बिरुवाको एउटा पात हल्लिरहेको होइन, यता तपाईँको सिंहदरबार जसले सर्वोच्च दल्यो भने it means यो प्रिपेयर आन्दोलन थियो, तयारी आन्दोलन थियो र हिजोको आजै डेभलप भएको आन्दोलन चाहिँ होइन।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। भन्न बाँकी छुटेका विषयवस्तु केही छन् समेटिदिनुहोस्।
अब यस्तो छ, मलाई के लाग्छ भने हामीले जुन अहिलेसम्म यो घटनाक्रमबाट राज्यभित्र क्षति भयो, अब त्यो क्षति पुरा गर्नको लागि हामीलाई अझै 50 वर्ष लाग्छ। माओवादी द्वन्द्वबाट क्षति भएको चाहिँ पुरा गर्नको लागि 30औँ वर्ष लाग्यो। 52 सालदेखि तपाईँको अस्तिसम्म हामी त्यही माओवादी द्वन्द्व व्यवस्थापनकै लागि लडिरहेको थियौँ। अब फेरि यो चाहिँ चिज आइरहेको छ, यसलाई व्यवस्थापन गर्न अझ हामीलाई चाहिँ 50 वर्ष लाग्छ। हेर्नुहोस्, 30 वर्ष त गइसक्यो हाम्रो, अझ 50 वर्ष लाग्छ। यो चाहिँ हाम्रो दुर्भाग्य हो। र जे बचेको छ राष्ट्रमा, जे उपलब्धि छ, राजनीतिक दलहरूले, राजनीतिक पार्टीहरूले अथवा जेनजेड समूहहरूले, यिनीहरूले तपाईँको चाहिँ सहमति सहकार्य गरेर चाहिँ यो मुलुकलाई चाहिँ संविधान बचाएर, लोकतन्त्र तपाईँको चाहिँ प्रजातन्त्र बचाएर, गणतन्त्र बचाएर चाहिँ यो मुलुकलाई समृद्धितर्फ लानको लागि चाहिँ यिनीहरू एक हुनुपर्छ। यिनीहरू फेरि पनि झगडा गर्न थाले, फेरि पनि मुखामुख गर्न थाले, फेरि पनि धारायात लाउन थाले भनेदेखि यिनीहरू पनि सकिन्छन्, मुलुक पनि सकिन्छ, संविधान पनि सकिन्छ।
वास्तवमा भन्नुहुन्छ भने निकै लामो सङ्घर्ष पछाडि यो उपलब्धि हासिल भएको छ। 2004 साल, 7 साल, 15 साल, 19 साल, 47 साल, 63 साल र 72 सालमा गरेर हामीले 7वटा संविधान जारी गरेर लोकतन्त्र प्राप्त गरेर यहाँसम्म आइपुग्दाखेरि पनि राजनीतिक दलहरूमा चेतना चाहिँ अझै पनि पुरानै खालको जस्तो चाहिँ देखिन्छ। जेनजी पुस्ता, अहिंसावादी जेनजी पुस्ताका मागहरू संविधानमा टेकेर सहज रूपमा परिपूर्ति गरिदिएको थियो भने सायद यो दुर्भाग्यपूर्ण स्थिति चाहिँ नआउन सक्थ्यो। खैर, आजभन्दा अगाडि बढेर यो संविधानका राम्रा कुराहरूलाई समातेर समृद्ध बनाएर अबको भविष्य, सुन्दर नेपालको भविष्य सुनिश्चित गर्नका निम्ति जेनजी पुस्ता र पुराना राजनीतिक दलहरू लागि पर्नु, यो शुभकामना आजको संविधान दिवसको दिनमा दिँदै यहाँ आएर महत्त्वपूर्ण समय दिनुभएकोमा अतिथिलाई
धन्यवाद दिँदै पनि संवेदनशील अवस्थामा मेरो आफ्नो विचार राखिदिनु धेरै धेरै धन्यवाद।
धन्यवाद दिँदै हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।